नमस्कार, म टुबिन्द्र गिरीको तर्फबाट सावधान। के तपाईँका छोराछोरी कुनै पनि कुलत र दुर्व्यसनीमा परेका त छैनन्? दसैँ, तिहार र छठमा प्राय टिनेजका केटाकेटीहरू यस्ता खराब काममा लाग्न सक्छन्। भिडियोमा देखाए जस्तै के तपाईँका छोराछोरीहरू पनि यस्तै खराब काममा त लागिरहेका छैनन्? गाँजा, चरेस, भाङ, धतुरो, जाँड, रक्सी सेवन गर्ने, तास जुवा खेल्ने, रन्डीबाजी गर्ने जस्ता कुलतमा साथीहरूको सङ्गतबाट फस्न सक्छन्। तपाईँको बच्चा घरमा बस्दा एकान्तमा बस्ने, अरू बोलेको झर्को मान्ने, प्राय घरभन्दा बाहिर जाने, ठिक समयमा घर नआउने, बुवाआमाले भनेको नमान्ने, आँखा राता हुने, अनुहारमा परिवर्तन हुने, बोलीचालीमा परिवर्तन हुने जस्ता लक्षण छन् भने कुलतमा फसेको हुन सक्छ। किशोर अवस्थामा केटाकेटीहरूमा ठिक बेठिक छुट्याउने भन्दा पनि अरूको लहीलहीमा लाग्ने, के गरौँ गरौँ हुने, चञ्चलेपन आउने, कहाँ जाउँ कहाँ जाउँ हुने जस्ता गुणले गर्दा सही बाटो नपाएमा कुलत विसङ्गति विकृतिमा फस्न सक्छन् र घर परिवार र समाजकै समस्याका रूपमा निस्किन सक्छन्। त्यसैले समयमा नै आफ्ना बच्चाहरूलाई बुवा आमाले केयर गरेमा, केटाकेटीहरूलाई रचनात्मक काममा, पढाइ खेलकुदमा लगाएमा विभिन्न कुलतमा फस्दैनन् र भविष्य निर्माणमा लाग्छन्, साथै जीवन सफल पनि हुन्छ। समय निकालेर दिनको कम्तीमा एकपटक आफ्ना छोराछोरीहरूसँग दिल खोलेर गफ गरौँ, खाना खाँदा सँगै सँगै बसेर खाउँ, पढाइका बारेमा छोराछोरीहरूसँग छलफल गरौँ, छोराछोरीलाई प्रशस्त समय देऊ। त्यसकारण छोराछोरीहरू सफल हुन सक्छन्, कुलतमा फस्दैनन्।